प्राकृतिक सुन्दरता, प्रकृतिको अमूल्य वरदान बेलबारी मोरङ जिल्लाको पूर्वोत्तर क्षेत्रमा पर्दछ, जहाँ प्राकृतिक विविधतासँगै विभिन्न भाषा, कला, साहित्य र संस्कृतिको अनुपम मेल देख्न सकिन्छ। पहिलो जातिको रूपमा सूचीकृत धिमाल समुदाय, नेपाल सरकारको 101 पर्यटकीय सूचीमा परेको धनपाल थान, प्रदेश 1 को उत्कृष्ट पर्यटकीय गन्तव्य बेतना सिमसार, रमिते भ्यू टावर, अमना सिमसार क्षेत्र, जिल्लाकै पुरानो र चर्चित सोमबारे हटिया, आधा दर्जन बढी सरकारी कार्यालय लगायत बेलबारीको परिचयसँग जोडिएका थुप्रै ठाउँहरू रहेका छन्। केही वर्ष अघिसम्म सिमखेतका रूपमा परिचय बनाएको बेलबारीमा विभिन्न जात जाति र भाषाभाषी मान्ने समुदायको बसोबास रहेको छ। यति बेला समृद्ध सहर बन्ने ध्याउनमा लागेको छ बेलबारी। विकासका सबै पूर्वाधारहरू तयार गर्दै गरेको यस ठाउँमा समृद्ध बेलबारीको सपना देख्ने खाका कोर्नेहरू थुप्रै छन्। त्यही मध्येका एक युवा हुन् पर्यटन व्यवसायी विजय सुवेदी। समृद्ध बेलबारीको सपना देखेर त्यही पूरा गर्ने खाका कोरिरहेका सुवेदीको जन्म विक्रमसम्म 2039 चैत्र 29 गते मातापिता सूर्यबहादुर र सुषमा सुवेदीको कोखबाट बेलबारी 3मा 3 दिदीपछि चौथो तथा कान्छो सन्तानका रूपमा भएको थियो। कृषि पेसामा आबद्ध परिवारको अर्को आम्दानीको स्रोत थिएन। बुबाले खेतबारीमा फलाएको कोपी र अन्य तरकारी बेचेर परिवार चलेको थियो। प्रारम्भिक शिक्षा उनले गोदावरी विद्या मन्दिरमा पढे। बोर्डिङ स्कुलको खर्च टार्न नसकेपछि उनलाई भगवती माविमा सारियो। पछि खोइ कसले के भन्यो कुन्नी, बुबाले फेरि गोदावरीमा नै सारिदिनु भयो। पढाइमा सामान्य, अङ्ग्रेजी कमजोर, तर पनि विद्यालयका प्रिन्सिपल डीपी राई र स्वर्गीय हर्क गुरुङको कडा मेहनत र होस्टेलका कारण उनले जसोतसो 2057 सालमा द्वितीय श्रेणीमा प्रवेशिका उत्तीर्ण गरे। पढाइसँगै बेलबारीको सोमबारे हाटमा थुप्रै पटक कोपी बेचेको उनलाई याद छ। लुकी लुकी पटामा चढेको र हलो जोतेको उनलाई मधुरो याद छ। गोजीमा पैसा नहुँदा मामा तारवीर कार्कीसँग पैसा माग्ने गरेको उनी सम्झन्छन्। त्यसपछि बेलबारीको सङ्गतले छोरा बिग्रिन्छ भन्ने लागेर आमाले उच्च शिक्षा अध्ययनका लागि विराटनगरको मनोकामना कलेजमा भर्ना गरिदिनुभयो। उनको सोख आइटीमा थियो। बेङ्गलोर गएर पढौ भन्ने पनि उनलाई लागेको थियो। त्यसै बेला पोखरामा टुरिज्म पढाइ हुने कलेज खुल्यो भन्ने उनले थाहा पाए। त्यसपछि सन् 2004मा उनी नेपालकै पहिलो Nepal Tourism and Hotel Management College पोखरामा भर्ना भए। पढाइसँगै उनी विभिन्न ट्रेनिङ इन्स्टिच्युटमा समेत पढाउँदै अन्य काम पनि गर्न थाले। सन् 2007मा उनले पोखरा ग्रान्ड होटलमा भाँडा माझ्ने जागिर पाए। त्यसै बेला क्यानाडा जाने एउटा अफर आयो। उनी क्यानाडा जाने सपना बोकेर काठमाडौँ हानिए। काठमाडौँ गएका बेला पोखरामा उनलाई पढाएका शिक्षक सरोज सिंह भण्डारीसँग उनको भेट भयो। उनले नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने सम्भावना देखाए। कान्तिपुर इन्टरनेसनल कलेजमा सुरुमा आकर्षक सुविधा सहित कोअर्डिनेटरको प्रस्ताव आयो। उनले त्यसलाई स्वीकार गरे। पछि उनी सो कलेजमा लामो समयसम्म प्रिन्सिपल भएर समेत काम गरे। त्यही समयमा उनी सुषमा आचार्यसँग वैवाहिक बन्धनमा समेत बाँधिए। विवाहपछि उनको जीवनमा टर्निङ पोइन्ट आयो। जीवनसाथीले उनलाई हरेक कदममा साथ दिन थालिन्। उनको प्रगति समेत चुलिँदै गयो। सन् 2012मा उनले होटल म्यानेजमेन्टमा स्नातकोत्तर मास्टर इन टुरिज्म गरे। सन् 2012मा उनलाई भारतको कर्नाटक युनिभर्सिटीले EMBA को उपाधि दियो। उनले काठमाडौँका साना तथा ठूला कलेजमा अध्यापन समेत गर्न थाले। यसबीचमा उनले भारत, मलेसिया, ब्याङ्कक, नेपालका पोखरा, नगरकोट, धनगढी, नेपालगञ्ज लगायतका ठूला सहरहरूमा तालिम प्रदान गर्न थाले। सन् 2012मा उनको बुबाको देहान्त भयो। सन् 2013मा हस्पिटालिटी एसोसिएट नेपालले उनलाई ट्रेनिङ एन्ड डेभलपमेन्टको म्यानेजर बनायो। देशका विभिन्न सहरहरूमा भएका होटल र त्यहाँको पर्यटन व्यवसाय देखेर उनको मनमा एउटा जुक्ति फुर्यो, आफ्नै गाउँ फर्किएर होटल तथा पर्यटन व्यवसायमा केही गर्ने। त्यसपछि सन् 2016मा उनी आफ्नै गाउँ बेलबारीमा फर्किए। दैनिक सयौं युवाहरू रोजगारी र अवसरको खोजीमा पलायन भइरहँदा उनले भने गाउँमै केही गर्ने र अवसरको खोजीमा विदेशीएकाहरूलाई रोजगारीको वातावरण सिर्जना गर्ने ध्येयका साथ गाउँ फर्किँदा धेरैले आश्चर्य समेत मानेका थिए। उनले गाउँमा आएर करिब 6 महिना रिसर्च गरे। बेलबारीका विभिन्न वडामा पुगे। यहाँको होटल तथा पर्यटन व्यवसायको सम्भावनाहरूको अध्ययन गरेर पोखरा, चितवन हुँदै वाइरोडबाट कञ्चनजङ्घा हिमालतर्फ दैनिक 15 जना बढी पर्यटक गइरहेको देख्दा उनले सोही पर्यटकहरूलाई चितवन हुँदै बेलबारीलाई ट्रान्जिट पोइन्ट बनाएर कञ्चनजङ्घा पुर्याउने खाका कोरे। यसबीचमा उनी भारतको सिक्किम, गान्तोक, दार्जिलिङ पूर्व क्षेत्रका विभिन्न पर्यटकीय गन्तव्य, भारतको केरला स्थित कोचीसम्म पुगे। पर्यटनको अथाह सम्भावना पहिले आएपछि उनी बेलबारी 3मा ड्रिमल्यान्ड फन प्रालीको खाका कोरे। यस बीचमा उनले बेलबारी र इटहरीका केही होटल म्यानेजमेन्ट कलेजमा अध्यापन समेत गरे। सुरुमा उनले ड्रिमल्यान्ड फन्ड सञ्चालन गरिरहँदा उनलाई यसले बाबुबाजेको सम्पत्ति पनि सक्ने भयो, यो पागल भयो भन्ने जस्ता अभिव्यक्ति सुनिन्थे। त्यस्ता कुराले उनलाई थप मजबुत बनाउँथ्यो। 16 कट्ठा जग्गामा करिब 12 करोड लगानीमा यति बेला ड्रिमल्यान्ड फन्ड सञ्चालनमा छ। कोभिडको महामारीसँग जुझ्दै भए पनि उनले फन्डमा बाल उद्यान, उच्चस्तरीय restaurant, swimming pool, party palace, gym cardio, तारामण्डल सञ्चालनमा ल्याएका छन् भने view tower, zipline, banquet hall, तारामण्डल, भिआर लगायतका प्रोजेक्ट सञ्चालन हुने तयारीमा छन्। बेलबारी प्रशस्त पर्यटकीय सम्भावना भएको ठाउँ भएको र धेरै काम गर्न सकिने उनको धारणा छ।
पर्यटन मार्फत भाषा, कला, साहित्य, संस्कार र संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न सकिन्छ। बेलबारीको शिक्षा, स्वास्थ्य, सञ्चार, खेलकुद, कृषि, पर्यटन, उद्योग लगायतका सबै क्षेत्रहरूको विकासका लागि पर्यटनलाई संस्थागत गर्नु जरुरी छ।
हरेक दिन बिहान उठेदेखि साँझसम्म बेलबारीको विकास, प्रवर्धन, होटल व्यवसाय र पर्यटनको सम्भावना र चुनौतीका विषयमा गहन अध्ययन र अनुसन्धानसँगै भोलिको सुनौलो दिनको कल्पनामा उनको दिन बित्ने गरेका छन्। उनी समृद्ध र सबल बेलबारीको सपना देख्छन्। उनी आफूले जानेको र सिकेको सिप यहीँ प्रयोग गर्न चाहन्छन्।